भन्छी भन्ने नि, यस्तो मात्रै गर्ने हो क्या।
अन्तिम साससम्म पनि हामीले हाम्रो देशको बारेमा सोच्नुपर्छ।
यही चोरहरूलाई पाल्नका लागि तिरेनौँ।
मेरो श्रीमान बाहिर विदेशमा जान नपरोस्।
खुसी छु कि सायद अब मेरो एउटा भोटले पनि।
त्यो गर्न नसक्नेलाई सिधै खसी पारिदिने।
कुन पार्टीलाई हाल्नुभयो भने मान्छे बोल्न सक्दैन नि त।
नयाँ पुस्ता राजनीतिमा आउन कति आवश्यक छ?
एकचोटि नयाँ फल पनि चाखिहालौँ।
केटा मान्छेको सबै विदेशमा छन् अनि आमा मान्छे मात्रै छन् सारा। अनि आमाहरू पनि सुध्रिनु भएछ है योचोटि।
फर्स्ट टाइम मैले चाहिँ यसरी नेपालमा भोट हालेँ।
Hello everyone channel.
Hello everyone, welcome back to our YouTube channel.
So साथीहरू, फर्स्ट अफ अल त अब आजको हाम्रो बाई the title highlights हेरेर त हजुरहरूले बुझिसक्नुभयो होला आज हामीले के विषयमा भिडियो बनाएको छौँ भनेर होइन। आजको हाम्रो एक एक मतले पनि भोलिको हाम्रो भविष्य निर्णय गर्छ। अनि अहिले चाहिँ हामी जाँदैछौँ भोट हाल्नको लागि खासमा।
सो साथीहरू, त्यसैले आज चाहिँ हामीहरू भोट हाल्नुभन्दा अगाडि चाहिँ भोट हाल्ने ठाउँमा गएर भिडियो स्टार्ट गर्नुभन्दा पनि यहाँ एकचोटि हामी एकदम फ्रेस भएको ठाउँमा चाहिँ भिडियो स्टार्ट गरौँ भनेर चाहिँ मेरो बुढीले भनिसकेपछि चाहिँ हामी यस्तो एकदमै खुल्ला मैदानमा आएर चाहिँ भिडियो स्टार्ट गरेको छौँ साथीहरू। अब जति पनि हाम्रो देश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि यो आज नेपालमा के चलिरहेको छ भन्ने कुरा त सबैले बुझिराख्नु भएको छ होला होइन? हो, अनि यो कुरालाई पालना पनि गर्नुपर्छ, किनकि मान्छेहरूले यो पालना गर्न किन छोड्यो भनेपछि भनेको जस्तो कुरा हुन छाड्यो नि त। त्यही भएर चाहिँ यो सबै कुराहरूलाई चाहिँ व्यवस्था गर्न छोडेको हो होइन। हामीले चाहिँ यसरी व्यवस्था गर्नु हुँदैन, हिम्मत पनि हार्नु हुँदैन। जबसम्म हामीले सही मान्छे सही ठाउँमा चाहिँ भोट हाल्न जान्दैनौँ, सही व्यक्ति चिनेर चाहिँ हामीले भोट हाल्न जान्दैनौँ, तबसम्म चाहिँ हामीहरूले चाहिँ हार मान्नु हुँदैन।
हुँदैन।
जब हाम्रो एकदमै राइट व्यक्ति राइट मान्छे आउँछ यो देशलाई चलाउन र देशलाई बनाउन, तब मात्रै साथीहरू हामी ढुक्कको साथमा बस्नुपर्छ। होइन, स्पेसल त हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू आमा बुवाहरू त अब थाकिसक्नुभयो भोट हाल्दा हाल्दा होइन, तर उहाँहरूलाई पनि जोस जाँगर दिने काम त हाम्रो नै हो होइन, तर हामी चाहिँ थाक्नु हुँदैन।
हुँदैन। हो साथीहरू, एकदम सही भनेको मेरो बुढाले होइन। जहिलेसम्म हाम्रो सास चल्छ अन्तिम साससम्म पनि हामीले हाम्रो देशको बारेमा सोच्नुपर्छ। चाहे हामीले हजारचोटि हार्न किन नपरोस्, तर जित्छु भनेर चाहिँ अगाडि बढ्नुपर्छ। यो चाहिँ हो साथीहरू होइन। अनि आज चाहिँ स्पेसल मलाई केही कुराहरू कुनै कुनै मान्छेहरूसँग होइन केही कुराहरू जान्न मन छ साथीहरू। मलाई केही क्वेसनहरू गर्न मन छ त्यहाँ कि कसरी आउनुभएको छ, के आश लिएर आउनुभएको छ होइन, त्यो कुराहरू चाहिँ मलाई जान्न मन छ। तर त्यहाँ गएर सोध्नुभन्दा अगाडि चाहिँ मलाई तपाईँसँग जान्न मन छ त्यो कुरा।
बा
फर्स्टमा चाहिँ मलाई के कुरा सोध्न मन छ भने आज स्पेसल हामी सबैजना नेपाली भोट हाल्न जाँदैछौँ होइन, केही न केही आशा बोकेर त जाँदैछौँ।
यस यस
अनि तपाईँ चाहिँ आज भोट हाल्न किन जाँदै हुनुहुन्छ?
म आज भोट हाल्न किन जाँदैछु भनेपछि फर्स्ट अफ अल त मेरो जिम्मेवारी पुरा गर्न, किनकि साथीहरू म एज अ नेपाली नागरिक मैले आफ्नो राम्रो लिडर छान्न पाउँछु, मेरो यो हितमा छ। किनकि भोलि बिहान मैले यस्तो नबनाउँ कि मेरो देशमा यस्तो थियो उस्तो थियो, मेरो देशमा यो भएन त्यो भएन। आज हो नि त अपर्च्युनिटी भनेको त मेन त होइन। मैले चाहिँ आज मेरो जिम्मेवारी पुरा गर्नुपर्छ होइन त। अनि अर्को भनेको मेरो देशको भविष्य राम्रो गराउनको लागि आज म भोट हाल्न जाँदैछु।
Good answer. अब अर्को प्रश्न के छ भने साथीहरू, हामीले कतिको मुखबाट सुनेको हुन्छौँ कि, किनकि उहाँहरूले विश्वास बार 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 उहाँहरूको विश्वास तोडेर भनेको हो खासमा त होइन। तर एउटै कुरामा लाग्नु पनि त गलत हो, उहाँहरूको पनि त गलत छ नि होइन र। हामी पहिल्यैबाट यही लाग्यो यसैमा लाग्छौँ भनेर हाल्ने, फेरि उनीहरूले केही नगर्यो भनेपछि जुन गोरु आए पनि कानै चिरेको भनेर पनि डायलग दिने।
गोरु होइन, जोगी।
जोगी हो गोरु भन्छु म त साथीहरू, जुन गोरु आए पनि कानै चिरेको गोरु नै हुन्, नबुझ्ने मान्छेहरू गोरु, अनि त्यो भन्नुहुन्छ होइन। अब आज त्यो सुन्दा सुन्दा हामी पनि हुर्केको मान्छे, तर फेरि हामी आज फेरि जाँदैछौँ नि त त्यही दिशामा। अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ आजको एकजनाको एक मत पनि तपाईँलाई कति इम्पोर्टेन्ट छ जस्तो लाग्छ भोट?
एकजनाको एउटा भोट धेरै इम्पोर्टेन्ट छ नि बेबी। एउटा भोटले स्वयं आफ्नो मात्रै नभएर अल ओभर नेपालीको भविष्य तय गरेको छ के। किनकि एउटा भोट भनेको यस्तो कुरा हो साथीहरू होइन, जसले चाहिँ हामीले त ए मैले त यस्तो ठाउँमा भोट हालिदिएँ बाल भएन, त्यो एउटा भोटले त्यो बाल हुन्छ क्या साथीहरू। किनकि तपाईँको एउटा भोटले तपाईँको फ्युचर भविष्य फ्युचर डिसाइड गर्छ, तपाईँको परिवारको भविष्य डिसाइड गर्छ, यो देशको भविष्य डिसाइड गर्छ। इभन हामी जति पनि नेपाल छोडेर जान्छौँ नि विदेश, हो यो सबै कारण डिसाइड गर्छ के एउटा भोटले।
एउटा भोट,
किनकि त्यो मान्छे जुन मान्छे राइट मान्छेले जित्नुपर्ने मान्छे हो त्यो मान्छेले जित्न पाउँदैन के। जुन मान्छेले नेपालको बारेमा राम्रो कुरा सोचेको हुन्छ नि त्यो मान्छेले जित्न पाउँदैन के बेबी, एउटा भोटले।
त्यही एउटा भोटले साथीहरू। अनि हामीले भन्छौँ कि ए एउटा भोट त हो, म जान्न, मैले यसलाई दिएँ, त्यो सोच्नु नै गलत हो, त्यो सोचै गलत हो। त्यही सोचले गर्दा नै हाम्रो नेपाल परिवर्तन नभएको साथीहरू।
यस, एउटा भोटले साथीहरू पुरा अल ओभर नेपालको दिशा परिवर्तन गर्न सक्छ क्या। त्यसैले एउटा भोट एकदमै इम्पोर्टेन्ट छ।
अब अर्को क्वेसन के छ भने तपाईँले आजको यो चुनावबाट कस्तो नेपाल चाहनुहुन्छ?
आजको यो चुनावबाट जति पनि विश्वमा चलिरहेको छ नि त्यस्तो खालको चाहदिनँ, यानि कि शान्ति नेपाल होइन।
अनि अर्को भनेको चाहिँ एकदमै धेरै हाम्रो यो नेपालमा विकास कम छ कि बेबी, बाटोदेखि लिएर कतिपय ठाउँहरूमा त पुरा खच्चरले कसरी लगिरहेको हुन्छ त्यो आफूले देखिरहेको छौ नि होइन। त्यही भएर विकासको नेपाल चाहन्छु। अनि अर्को भनेको चाहिँ यो जति पनि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, इभन हामीले पनि देश छोड्नुपर्ने छ नि त, त्यसैले चाहिँ अवसरको नेपाल चाहन्छु कि।
फाइनल क्वेसन, लास्ट क्वेसन है बेबी, तपाईँको मनसाय मैले बुझिसकेँ।
ल।
अब मैले तपाईँलाई एउटा क्वेसन सोध्दैछु कि आज तपाईँले जसलाई पनि लिडर छान्न जाँदै हुनुहुन्छ नि, जोमा पनि तपाईँले सपनाहरू भोलिको तपाईँको भविष्य देख्नु भएको छ नि, उहाँले भोलि बिहान तपाईँले भने जस्तो भविष्य बनाउनु भएन भने, हामी नेपालीको बारेमा सोच्नु भएन भने, नेपालको बारेमा केही गर्नु भएन भने तपाईँले के गर्नुहुन्छ त?
अब छानिसकेको मान्छेले त्यस्तो अब हाम्रो विश्वासलाई उता तोड्यो भने चाहिँ अब गर्न त केही नै सकिँदैन होइन, त्यो मान्छेलाई मार्न पनि सकिँदैन। सोचेर फेरि भोट हाल्छु नेक्स्ट टाइम होइन, यदि बाँचिएछ भने। होइन भने देशका लागि आवाज उठाउन चाहिँ कहिले छाड्दिनँ, आवाज चाहिँ उठाइरहन्छु।
भन्छन् नि एउटा घरमा त साथीहरू कि एउटा हाम्रो घरमा एउटा घरमा त अगाडिको मान्छे गतिलो भएन भने पछाडिकोले दुःख पाउँछ नै भनिन्छ भने यो त नेपालको कुरा छ साथीहरू। यहाँ त हामी कति लाख जनसङ्ख्या छौँ भन्नु त, कति नेपाली छौँ, अनि यो नेपालको अगाडिको लिडर गतिलो भएन भने दुःख पाउने कसले त? हामीले।
जनताले।
अनि
त्यसैले चाहिँ सोचेर भोट हालौँ, तपाईँको एउटा भोट पनि एकदमै इम्पोर्टेन्ट छ। सो अब चाहिँ हामी दुई बुढाबुढी पनि भोट हाल्नको लागि जाँदैछौँ। हाम्रो औँलामा केही पनि छैन। भोट हालिसकेपछि मेबी केही मार्क्सहरू आउँछ होला, चिन्हहरू लाग्छ होला।
हाम्रो छिमेकीहरू उहाँहरूले भोट हालेर आइसक्नुभयो, खै यसरी औँला हेरौँ त,
हजुर, भोट हालेको औँला कस्तो हुँदो रहेछ?
गइसक्यो गइसक्यो, नेतालाई गइसक्यो साथीहरू।
गइसक्यो।
ल उहाँहरूले चाहिँ आज के सोचेर भोट हाल्नुभयो, के गर्नुभयो भनेर हाम्रो गाउँको मान्छेहरूबाट नै सुरु गरौँ न यो क्वेसन।
अब चाहिँ म मेरो दिदीहरूलाई चाहिँ एउटा प्रश्न सोध्न जाँदैछु होइन। नयाँ पुस्ता दिदी होइन, तपाईँहरू अब भोट हालिरहेको मान्छे पहिलेबाट हामीभन्दा सिन्सियरली हुनुहुन्छ होइन, तपाईँहरूलाई चाहिँ एउटा प्रश्न के सोध्न जाँदैछु भनेपछि नयाँ पुस्ता राजनीतिमा आउन कति आवश्यक छ तपाईँको लागि?
आवश्यक छ, आवश्यक त धेरै नै छ।
कति?
पहिलाकोले केही गर्न सकेनन्, अहिले अब नयाँ पुस्ता आएपछि केही गर्छ कि देशमा छोराछोरीहरूलाई रोजगार मिल्छ कि, हामीलाई पनि केही सुख शान्ति मिल्छ कि भनेर अब नयाँ युवा आउन जरुरी छ।
अनि त्यसपछि तपाईँको विचारमा होइन, तपाईँले छानेको नेताले चाहिँ के काम गरिदियोस् भन्ने चाहिँ अपेक्षा गर्नुभएको छ नेताबाट?
अब हामीले छानेको नेताले त हामीलाई रोजगार दियोस्, हामीलाई सुख शान्ति होस्, हामीले सोचेको जस्तो विकास होस्, गाउँमा बाटाघाटाहरू बनाओस्, स्कुल शिक्षामा धेरै लगानी होस्, स्वास्थ्यमा धेरै रोजगार होस्, छोराछोरीलाई अगाडि बढ्नु पर्यो हो कि विदेश जान नपरोस्,
हाम्रो रोहिणी खोला पछाडि परेको छ, अलि राम्रो होस्।
हो
हाम्रो यो देशमै रोजगारी पाउन् हाम्रो छोराछोरीहरूले। अब हामीले त नपाए पनि हाम्रो छोराछोरीको भावी पुस्ताको लागि राम्रो होस् भन्ने मात्रै चाहना हो हाम्रो त। अब।
हो, एकदमै राम्रो प्रश्नको एकदमै राम्रो राम्रो उत्तरहरू दिइसक्नु भएको छ हाम्रो दिदीहरूले होइन। सो राम्रोसँग जानु होला। अब तपाईँले जो नेता छाने पनि भोलिको दिनमा उहाँहरूले एकदमै राम्रो काम गरून्। ल साथीहरू, मैले चाहिँ भोट पनि हालिसकेको छु है। अब यहाँ चाहिँ मैले मेरो बुढीलाई वेट गरेर बसिरहेको छु। यस्तो टाइपको भइसकेको छ। अब कसलाई हाले के हाले भनेर त्यो भनिराख्नुभन्दा पनि साथीहरू, मैले चाहिँ आफ्नो कर्तव्य पालना गरिसकेको छु। मैले चाहिँ आफ्नो गर्नुपर्ने काम चाहिँ गरिसकेको छु होइन। मैले चाहिँ यो मेरो फेभरेट व्यक्ति, यो मेरो राम्रो मान्छे, यो फलाना मान्छे, यो फलाना मान्छे र यो राम्रो पार्टी भनेर चाहिँ त्यो हिसाबले चाहिँ हालेको छैन होइन। फर्स्ट टाइम मैले चाहिँ यसरी नेपालमा भोट हालेँ। मेरो बुढीले पनि फर्स्ट टाइम नै हो भोट हालेको। पहिला चाहिँ हामीहरूले त्यो मेयर छान्ने पालो थियो नि, त्यति बेला चाहिँ हामीले भोट हालेको थियौँ मेयरको लागि। तर योचोटि चाहिँ हाम्रो जुन प्रधानमन्त्रीको लागि चाहिँ भोट हालेको भनेको चाहिँ फर्स्ट टाइम हो यो निर्वाचनको लागि साथीहरू। अब चाहिँ म मेरो बुढीलाई वेट गर्छु। अब लेट्स चाहिँ कति बेला आउँछ है त ऊ। यहाँ यो हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ श्री ज्ञान ज्योति उच्च माध्यमिक विद्यालय जुन म पढेको स्कुल हो होइन। यो चाहिँ 12 नम्बर वडामा चाहिँ यसरी हामीहरूले चाहिँ भोट हाल्ने कार्यक्रम गरिराख्नु भएको छ। सबैजना जति पनि हाम्रो सुरक्षाकर्मीहरू हुनुहुन्छ उहाँहरू पनि खटिराख्नु भएको छ बिचरा, दिउँसोको 12-1 बजेको घाममा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि जति पनि हाम्रो यो निर्वाचन प्रहरीहरू हुनुहुन्थ्यो उहाँहरू पनि खटिराख्नु भएको छ। अब यहाँ चाहिँ त्यस्तो टाइपको केही पनि घोटाला हुने काम यताउता चाहिँ देखिरहेको छैन मैले, किनकि जतिजना पनि मान्छेहरूले आउनुभएको थियो, जतिजना मान्छेहरू पनि देखिराख्नु भएको छ, उहाँहरू सबैजनाले भन्नुभएको छ कि अरू ठाउँमा चाहिँ एकदमै धेरै धाँधली मचाइराख्नु भएको छ, तर यो ठाउँमा चाहिँ एकदमै राम्रो तरिकाले शान्त हिसाबले चाहिँ हामीले भोट हाल्न पायौँ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो होइन। त्यो हिसाबले चाहिँ एकदम धेरै नै खुसी लाग्छ आफ्नो ठाउँमा चाहिँ यस्तो हुँदाखेरि, किनकि कुनै पनि ठाउँमा त्यस्तो भइदिएको चाहिँ राम्रो होइन कि साथीहरू होइन। राम्रो हिसाबले चाहिँ हामीले कानुनको पालना गर्नुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ आफ्नो ठाउँमा यस्तो सुन्दाखेरि चाहिँ मजा लाग्यो मलाई चाहिँ। त्यही भएर साथीहरू, अब कोही कोही व्यक्तिहरू, कोही कोही समूह, कोही कोही मान्छेहरू चाहिँ यस्तो हुन्छ नि त, जुन चाहिँ कानुनदेखि डराउँदैन नि त। उनीहरू मान्छेहरूले चाहिँ खै आफूले आफूलाई के सोच्नुहुन्छ थाहा छैन होइन, तर यो जुन कानुनको हिसाबले गरिएको कामलाई चाहिँ उनीहरूले धाँधली मचाउँदाखेरि चाहिँ आफूले आफूलाई खुबै सिन्सियरली सिधै राम्रो एकदम प्राउड फिल गर्नुहुन्छ होला सायद, त्यही भएर चाहिँ त्यस्तो गर्नुहुन्छ होला होइन। त्यस्तो गर्नु एकदमै नराम्रो हो, किनकि तपाईँहरूले त्यो जुन कदम चाल्नुहुन्छ त्यो कदमले भोलि बिहान नराम्रो शिक्षा दिन्छ। हाम्रो जुन आउने पिँढीहरू हुनुहुन्छ, जुन हाम्रो आउने त्यो अब पुर्खाहरू हुनुहुन्छ, त्यो मान्छेहरू हरेक मान्छेहरूलाई चाहिँ नराम्रो म्यासेज दिन्छ कि होइन है यस्तो गर्नु पर्दो रहेछ, यस्तो हुँदो रहेछ, धाँधली मचिँदो रहेछ भनेर चाहिँ त्यस्तो गर्छन् मान्छेहरूले। त्यही भएर चाहिँ साथीहरू त्यस्तो गर्नु एकदमै नराम्रो हो। मेरो बुढी चाहिँ आउँदैछ, म मेरो बुढीलाई देखाउँछु है त। ऊ यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, भोट हालेर आएको मान्छे। आमामामामा। ल है साथीहरू, मेरो बुढीले पनि भोट हालेर आयो। फर्स्ट टाइम हामी दुई बुढाबुढीले यसरी भोट हालेको अवस्था। ल है त, एकदमै खुसी छ के अरे, सायद राम्रोसँग भोट हाल्यो होला। मेरो बुढीले हालेको भोट चाहिँ रद्द नहोला होइन।
कस्तो रद्द हुन्छ यसरी?
राम्रोसँग हाल्यो?
अब यहाँनिर हाल्यो भनेपछि यहाँबाट यसरी पटाउँदै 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 लगेर अनि यसरी गरेको के, त्यो अरूमा लाग्दैन नि त्यो त्यस्तो गऱ्यो भने।
ए ल ठिक छ।
त कति बेला आएको?
म त अघि नै आएको, लगभग भयो म त 10-15 मिनटभन्दा बढी भइसक्यो।
हाम्रो लामो थियो कि आइमाई मान्छे धेरै के, साथीहरू केटा मान्छे सबै विदेशमा छन् अनि आइमाई मान्छे मात्रै छन् सारा। अनि
किनकि अब सबजना जति पनि बाहिर बस्नु भएको छ उहाँहरूले पनि आफ्नो बुढी श्रीमती जो जो पनि हुनुहुन्छ उहाँहरूलाई पठाउनु भएको छ। यो सबै कुराहरू देख्दाखेरि चाहिँ एकदम धेरै नै खुसी लाग्छ साथीहरू होइन। हामी चाहिँ यसरी भोट हालेको फर्स्ट टाइम होइन त बेबी?
दोस्रोचोटि हो यो,
नै पहिला त हाम्रो त्यो मेयरको लागि मात्रै हो, यो जुन प्रधानमन्त्रीको चुनाव छनौट गर्नु छ नि यसको लागि फर्स्ट टाइम हामीले भोट हाल्यौँ।
हो र? ल लागिसक्यो है साथीहरू, लागिसक्यो भोट हालेको यहाँ चिनो।
यस
घर जान भुलेर साथीहरू अब यसलाई घर छोडेर आउनु पर्यो सुरुमा। यस्तो छ कि अघि नै यो माया दिदीहरू हिँड्दै आएको हो न, त्यो माया दिदीसँग आयो पछि पछि अब उनीहरू हालेर गयो, यसले बिर्सियो कि भेटाएन।
कोसँग आएको होला नि?
हामीलाई फेरि कसरी भेटाइरहेको थियो यसले, फेरि ट्याक्क थाहा पाउँछ पागल नि।
ल त भयो,
ल सो गाइस हाम्रो चाहिँ यहाँ हुँदैछ अब, यता मिडियाहरू पनि आउनुभएको छ।
हजुरले आफ्नो मताधिकार प्रयोग गर्नुभयो?
गरिसकेँ मैले।
कतिको उत्साहित हुनुहुन्छ त अहिले?
एकदम धेरै एक्साइटेड छु, किनकि अब अहिले जति पनि हाम्रो युवाहरू विदेशिनु भएको छ उहाँहरूको चाहिँ समस्या हल हुन्छ र अहिले जति पनि हाम्रो नेपालमा अहिले समस्याहरू आइरहेको छ नि त, विकासहरू भएको छैन, नेपाल अझै पनि त्यति शान्त छैन जति अहिले अरू देशहरूमा अहिले जति पनि उयो भइरहेको छ, आन्दोलनहरू भइरहेको छ, जे जति पनि कुराहरू भइरहेको छ त्यति अझै पनि हुन सकेको छैन नि त सक्षम। त्यो हिसाबले चाहिँ म एकदम धेरै नै खुसी छु कि सायद अब मेरो एउटा भोटले पनि धेरै नै परिवर्तन ल्याउनेछ भनेर।
तपाईँ एकदमै खुसी महसुस गरिराख्नु भएको छ अहिले?
हजुर, यो चाहिँ मेरो फर्स्ट टाइम भोटिङ हो होइन। म चाहिँ एकदम धेरै नै खुसी महसुस गरिरहेको छु, किनकि अब आफूले आफ्नो यो कर्तव्यको पालना गर्न पाउँदा हरेक कोही खुसी हुन्छ होइन, र हर कोहीले पनि आफ्नो यो कर्तव्यको पालना चाहिँ गर्नुपर्छ भन्छु म चाहिँ।
तपाईँ यो पहिलोचोटि भोट खसाल्नुभयो होइन, मताधिकार प्रयोग गर्नुभयो भने कस्तो अनुभव रह्यो?
हजुर,
त्यहाँभित्र गइसकेपछि तपाईँलाई धेरै लाइनमा बस्नु पर्यो या छिटो सहज कस्तो भयो तपाईँलाई?
एकदमै सहज भयो, किनकि अरू ठाउँहरूको कुराहरू न्युजहरू मैले हेरिरहेको छु, उहाँहरूले चाहिँ भनिराख्नु भएको छ कि एकदमै भिडभाड भइरहेको छ, एकदमै नराम्रो कुराहरू गरिराख्नु भएको छ, उहाँको युवाहरूले चाहिँ एकदमै नराम्रो कुराहरूले चाहिँ उहाँ त्यो भोटिङ गर्ने ठाउँहरूमा चाहिँ डिस्टर्ब गरिराख्नु भएको छ भन्दै हुनुहुन्थ्यो। तर हाम्रो यो बाँके जिल्लाको 12 नम्बर वडामा चाहिँ मलाई चाहिँ एकदमै शान्तिपूर्ण भोटिङ गर्न पाइयो, एकदमै धेरै नै खुसी लाग्यो भनौँ।
अरू मतदाताहरू आउने क्रम एकदमै जारी छ, बाहिर यतिका भिडहरू देखिएको छ, अझै 5 बज्न पनि अझै टाइम छ।
हजुर,
तपाईँ मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुरहरूले यदि भोट गर्नुभएको छैन भने मजाले भोट गर्नु होला, किनकि हजुरहरूको एउटा भोट भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ राम्रो मान्छेलाई जिताउनको लागि होइन। सो त्यसैले चाहिँ हजुरहरूले मजाले भोट गर्नुहोला र राम्रोसँग त्यो भोटको सदुपयोग गर्नुहोला, ताकि हजुरहरूको युवा पुस्ताहरू जो पनि हजुरहरूको घरमा बालबच्चादेखि लिएर हरेक कोही जेनजी युवाहरू आउँदै हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ राम्रो फ्युचर हुन्छ र नेपालको भविष्य राम्रो हुन्छ। त्यसैले चाहिँ हरेक व्यक्तिले चाहिँ भोट गर्न जरुरी छ।
हवस् त, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
ल
सो साथीहरू, मैले चाहिँ अब यहाँ हाम्रो रिपोर्टर दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ अलिकति अन्तर्वार्ता पनि दिइसकेको छु होइन। एकदम धेरै नै खुसी लाग्यो मलाई चाहिँ। अब यसरी चाहिँ हरेक कोही ठाउँमा गएर चाहिँ इन्टरभ्यू लिन जरुरी छ होइन। उहाँहरूले चाहिँ अब यहाँ आएर चाहिँ के छ माहौल, के कस्तो छ माहौल भनेर चाहिँ सबै कुराहरू बुझिराख्नु भएको छ होइन। सो साथीहरू, अहिले चाहिँ हामीहरू ट्याक्क लाएर यताउता घुमघाम गरेर चाहिँ हामी यहाँ आएको छौँ हाम्रो राजाको घरमा। अब राजालाई चाहिँ मेरो बुढीले केही दुई तिनवटा प्रश्न सोध्ने रे, त्यो पनि अहो त्यस्तो हेर्न पाइँदैन नि राजा,
अनि मेरै अगाडि आएर तरी परेपछि
त्यस्तो किन हेर्ने,
त्यस्तो प्रश्न हेर्न पाइन्न नि तपाईँले।
त्यस्तो हुन्न है। राजाको मनमा चाहिँ प्रजाप्रतिको के कस्तो छ त ख्यालहरू भनेर चाहिँ अलिकति बुझ्न पर्यो।
ख्यालहरू, प्रजा र देशप्रति चाहिँ के ख्याल छ भनेर चाहिँ बुझाउन न।
एकदम कडक।
अनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, बाउ चाहिँ उता थारमा, अरे छोराछोरी थारमा हिँड्छन्, यतातिर बाउ चाहिँ बुलेटमा,
यता आउनु न, तपाईँ किन उता उता जानुभयो बुलेटमा?
अनि अङ्कल पनि यहीँ, अङ्कल यता, अङ्कल चाहिँ यता हिँड्नुहुन्छ।
सुजुकी जिक्सर।
यी हेर्नु न साथीहरू, थारमा दुईटा छोरा।
आँखा लट्ठ बनाउँछु।
ल सोध बेबी,
ल सजिलो तरिकाले
ल अब चाहिँ तपाईँलाई पहिलो प्रश्न के छ भनेपछि आज तपाईँ भोट हाल्न किन जानुभएको?
भोट अब केही परिवर्तन आउला भनेर अब नयाँ मान्छेलाई यसो
तपाईँको कता रेकर्ड गर्ने? तपाईँको यो देखाउने कि यो देखाउने कि यो के देखाउने?
म यतातिर देखाउँ न राजाको पछाडिको।
उताबाट देखाउने?
ए अँ हजुर,
यस्तै दिउँ।
यता सिधा I contact हो कि त्यहाँ?
ए यताबाट
I contact यहाँनिर क्यामेरामा राजा यहाँनिर।
आई कन्ट्याक्ट, सिधा आई कन्ट्याक्ट।
तपाईँ सोध्नुभयो, अब यताबाट सोधेँ यता।
हजुर हजुर,
उता उता भन्नु। अब तपाईँको विचारमा तपाईँको एउटा भोट कतिको महत्त्वपूर्ण छ?
महत्त्वपूर्ण त अब सही मान्छेलाई हालियो भने धेरै महत्त्वपूर्ण छ। अब सही मान्छे चुन्न सकिएन भने अब त्यो के भनौँ, अब त्यो त गयो भनौँ एउटा भोट।
गयो।
कडा दिइरहनु भयो है राजा भने राजा हुन्, त्यसै राजा हुन् त हाम्रो राजा।
आजको चुनावबाट तपाईँले कस्तो खालको नेपाल चाहनुहुन्छ?
अब जुन अस्ति न अब आन्दोलन भयो त्यस्तो चाहिँ अब त्यस्तो दिन अब फर्केर नआओस्।
अँ
सकभर चाहिँ सुशान्त वातावरण होस्, विदेशी नै मतलब अब शान्त
कस्तो सुशान्तवाला वातावरण।
शान्ति होला।
होला, सुशान्त सबै अब जस्तो जे छ अब राम्रो होस्।
अँ
अब धेरै विदेशतिर जान नपरोस्, यतैतिर रोजगारको सिर्जना अलिक बढी होस्, त्यही हो।
हामीले आज गरेको जुन क्वेसनहरू छ नि त, हजुरहरूलाई चाहिँ कस्तो लागिरहेछ हामीले सोधेको कुराहरू होइन, तपाईँहरूले पनि यस्तो आफ्नो मन्तव्यहरू राख्नु होला कमेन्टमा। कसम।
साथीहरू, अहिले चाहिँ हाम्रो यातायात व्यवसाय गर्दै आउनुभएको उहाँ चाहिँ हाम्रो एकजना अङ्कल हुनुहुन्छ, उहाँसँग पनि सोधौँ न। हजुरले भोट हाल्नुभयो त?
भोट हाल्दैन म।
हाल्नु भएन? किन?
नामावली भेटिएन।
ए नामावली भेटिएन।
नामावली नभेट्नुलाई हाल्दैन।
ए ल ठिकै छ, केही छैन। अब भोट नहाले पनि म हजुरलाई एक दुईवटा प्रश्न यस्ता सोध्छु जुन चाहिँ हाम्रो यो आज निर्वाचन चलिरहेको छ, चुनाव चलिरहेको छ, त्यो सम्बन्धी हुन्छ नि त। तपाईँलाई हाम्रो यो अहिले नयाँ पुस्ताहरू आउन कति आवश्यक छ जस्तो लाग्छ यो जुन चुनावको बेलामा अगाडि खडा हुनको लागि लिडरहरू?
अहिलेको अब नयाँ हेर्दा ठिक होला जस्तो लाग्छ मलाई यस्तो, होइन र?
हजुर हजुर हजुर
पुरानो जति पनि हेरियो, अब अहिले हेर्नको लागि नयाँ हेरौँ कि भन्ने विचार भएको, त्यही पनि भएन भनौँ न।
हजुर, नयाँ आउनुपर्छ जस्तो लाग्छ हजुरलाई?
भोटै हाल्न पाइएन।
ल ठिक छ। तपाईँको विचारमा होइन, हाम्रो एउटा यो जुन भोट हुन्छ नि अङ्कल, हामी जुन एउटा व्यक्तिले हाल्छौँ नि त्यो भोट कतिको महत्त्वपूर्ण छ कुनै एउटा व्यक्तिको एउटा भोट?
हजुर, धेरै महत्त्व छ नि। एउटा भोटले गर्दा तलमाथि हुने होइन र?
हजुर हजुर।
एउटा भोटको लागि पनि धेरै महत्त्व थियो, तर आफ्नो भएन भनौँ।
सो साथीहरू, अहिले चाहिँ हामीहरू घुम्दै फिर्दै चाहिँ फेरि एकजना हाम्रो बुवालाई भेटाइसकेको छौँ। आज हाम्रो बुवाले चाहिँ भोट हालिसके बाबु भन्दै हुनुहुन्छ। हजुर चाहिँ कति नम्बर वडा?
मेरो बैजनाथ 4 हो।
बैजनाथ 4 होइन?
हजुर,
उतातिर हाल्नुभयो होइन? कति बेला हाल्नुभएको
मैले हजुरको ठ्याक्कै 10 बजीतिर हालेँ।
हो? यस्ता केही दुई चारवटा प्रश्न म हजुरलाई सोध्छु होइन, जुन चाहिँ अब नेपालको भविष्य कतातिर जाँदैछ त भन्ने कुरो पनि बुझिन्छ होइन।
हजुर हजुर,
अब म चाहिँ तपाईँलाई सोध्छु होइन, मतदान गर्न किन आवश्यक छ?
यो आवश्यक त थिएन है।
हजुर हजुर
यो बाल बालिकालाई मारेर यो चुनाव गराउनु नै एकदम घातक हो र यो चुनावपछि पनि शान्त हुँदैन, हुँदैन,
हजुर, हुँदैन है। यदि कसै कुनै पनि व्यक्तिले जित्यो भने पनि यो शान्त चाहिँ हुँदैन।
हुँदैन, हुँदैन, हुँदैन। यो लेखेर दिन्छु म, ग्यारेन्टी दिन्छु, यो कुनै हालतमा अब यो हुँदैन, हुँदैन।
हजुर, हुँदैन होइन। ए अनि अर्को एउटा प्रश्न छ होइन, राम्रो नेता छान्दा के कुरामा ध्यान दिनुपर्छ त हामीले?
हजुर, हामीले अब राम्रो नेता भन्दा पनि हामीले यो पुरानै संस्था खोज्दा उपयुक्त होला।
जुन हामी पुरानो लाइनमा हिँडिरहेका छौँ, जुन हाम्रो पुराना मान्छेहरू हुनुहुन्छ, मतलब कि?
नै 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 पुरानो भन्नाले हाम्रो जो मियो थियो नि हजुरको पहिला, त्यही मियो भन्दा अरू विकल्प छैन।
हजुर हजुर हजुर, छैन होइन।
यो नत्र द्वन्द्वमा फस्छ, हेर्नु होला,
अहिले यो राम्रो छान्ने क्रममा गर्दाखेरि चाहिँ राम्रो राम्रो भन्दा भन्दा चाहिँ द्वन्द्वमा जाने।
द्वन्द्वमा जान्छ।
ए हजुरको विचारमा चाहिँ यस्तो लाग्छ होइन त?
हजुर हजुर,
ल म अर्को प्रश्न सोध्न जाँदैछु है त हजुरलाई, लोकतन्त्रमा निर्वाचनको भूमिका के हो त?
लोकतन्त्रमा अब यही त हो नि, गरिब दुखीलाई ठग्ने, मार्ने, लुट्ने, त्योभन्दा अर्को विकल्प छैन।
हजुर। ए
अब एउटा यही चलाएर खान पाउँदैनौँ हामीले भनेपछि के को लोकतन्त्र भन्नुहोस् त?
हजुर हजुर हजुर,
एउटा यो हामीले यो न कुनै तेल खान्छ यसले, न कुनै केही खान्छ, एउटा साइकलले जित्छ भनेपछि यसको 13,000 रुपियाँ सालको तिर्छौँ हामीले।
हजुर,
हो, ट्याक्स धेरै
ट्याक्स के को लागि तिर्यौँ त्यो? यही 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 चोरहरूलाई पाल्नका लागि तिरेनौँ?
हो हो, एकदम सही कुरा भन्नुभयो उहाँले।
ल भन्नुहोस् त।
अब बुवाहरूको म
यसको सालमा कमसे कम पनि यसको 1000 2000सम्म लिनुपर्ने हो कर।
हो।
13,000 त त्यो छुट्टै छ। त्यहाँबाट लाइसेन्स बनाउन जानुहोस्, 20,000 रुपियाँ घुस खान्छन्,
ल
20,000 रुपियाँ घुस खान्छन्। त्यसपछि यहाँ टडाफीले फेरि ए यो किन हालेको, ए यो किन हालेको,
यिनीहरू भयो।
लराजेउराको कुरा
लरजेर त हामीले जेसुकै हालौँ न, लाइट त बाल्नु पऱ्यो त,
पऱ्यो पऱ्यो पऱ्यो।
लाइट त बाल्नु पऱ्यो त। अब यसको फाइन काटिदिन्छन् 1500, 2000, 2500।
हामीलाई दिनमा यहाँ 500 हुँदैन, ल भन्नुहोस्, दिनमा 500 हुँदैन, 2500 त्यसलाई त्यसका बाउले कमाइदिएको थियो र हामीले जग्गा जमिन बेचेर ल्याएर तिर्ने, यो के लोकतन्त्र हो?
अनि हो ठिक हो,
यसलाई लोकतन्त्र भनिन्छ, यसलाई गणतन्त्र, गनाउने तन्त्र भनिन्छ।
हो गनाउने तन्त्र। बुवाले चाहिँ एकदम राम्रो प्रश्नहरूको उत्तर दिइसक्नु भएको छ, एकदम राम्रो राम्रो उत्तरहरू दिनुभएको छ बुवाले चाहिँ होइन।
उहाँको यो भनेको एउटा आक्रोश हो के, जुन
अनि
आक्रोश हो जुन मनभित्र भएको पीडाहरू, जुन यो हामी नेपालमा बसेर पनि नेपाली हुनुमा गर्व लागिरहेको छैन कि हामीलाई,
अब पेलिँदै बसिनु परेछ नि त।
छैन
त्यो चाहिँ हाम्रो बुवाले एकदम धेरै नै आक्रोशका साथमा भन्नुभएको, उहाँको मनमा जे लाग्यो हरेक नेपालीको मनमा पनि त्यही नै छ कि, किनकि हामी एक साल 2 साल 3 सालदेखि यो कुरा भोग्दै आएका छैनौँ कि। हामीले अहिलेसम्म जति पनि हाम्रो नेपालीहरू यत्रो वर्षदेखि हामीले भोग्दै आएका छौँ त्यो सबै कुराहरू एकैचोटि निक्लिएको हो कि, यो भडास हो कि, यो पीडा हो। त्यही भएर चाहिँ बुवाले चाहिँ यो भन्नु एकदमै राइट हो है साथीहरू।
यहाँका देवी देवता, म यो प्रश्न गर्छु अझै पनि, यहाँका देवी देवताले हेर्नु होला, यो सैनिकलाई पनि ध्वस्त गराएर छोड्छ, हेर्नु होला, यो लेखेर जानुहोस्, सैनिकलाई पनि छोड्नेवाला छैन।
हजुर हजुर
यिनका गाडी जहाँ जहाँ जान्छन् त्यहीँ त्यहीँ छरिन्छन्, हेर्नु होला। यदि यहाँ धर्मनिरपेक्षता भएन, यो भएर छोड्यो भने नि धर्म यिनीहरूले मानेनन् भनेपछि यिनीहरूका आर्मीका गाडी पनि भिरभिरबाट छरिएर जान्छन्, हेर्नु होला।
तपाईँलाई बुवा एउटा म भन्छु होइन, तपाईँलाई हजुर
म एउटा वनवासी राम हो, राक्षसीसित लडेर आएको मान्छे हो, हेर्नु होला।
हजुर,
म यति ग्यारेन्टी दिन्छु, यिनीहरूका गाडी आर्मीका गाडी समेत छरिन्छन्, हेर्नु होला।
तपाईँलाई अहिलेको यो अवस्थामा के कुराले धेरै मन पोल्छ? के कुराले?
मलाई मन पोलेको छ मेरा एकदम प्यारा वीरेन्द्र राजालाई मारेको किन, र त्यसपछि आएर मेरा ती भाइ बहिनी साना कलिला बालबच्चाहरूलाई मारेको, यो मार्ने काम राम्रो होइन।
भोट हाल्नुभयो? भोट हाल्नुभयो? हालिसक्नु? हाल्नु अब चाहिँ हामीहरू यस्तै प्रश्नका सिलसिलामा जारी नै छौँ। हामीसँग चाहिँ यस्ता केही प्रश्नहरू अझै नै पनि छन्। बुवाले चाहिँ एकदमै राम्रो कुराहरू भन्नुभएको छ। सो अब चाहिँ हामीहरू एक दुईवटा प्रश्न अझै पनि एक दुईजना मान्छेहरूसँग चाहिँ सोध्न जाँदैछौँ, जसले चाहिँ भोट हाल्नु भए पनि ठिकै छ, नहाल्नु भए पनि ठिकै छ। अब हालेको मान्छेसँग पनि हामीले सोध्दै हिँडेका छौँ र नहालेको मान्छेहरूसँग पनि हामीले सोध्दै हिँडेका छौँ। अब हाम्रो यहाँ एक दुईजना भाइ बहिनीहरू हुनुहुन्छ, कोही बोल्न चाहनुहुन्छ हामीसँग? म एक दुईवटा प्रश्न तपाईँहरूसँग सोध्न चाहन्छु।
ल
अब यिनीहरूलाई चाहिँ अहिले अब यिनी सबै कुराहरू थाहा छैन, भोलिको दिनमा यिनीहरूले यो सबै कुराहरू भोग्छन्, त्यति बेलामा बोल्छन् आफै नै होइन। सो अब चाहिँ हामीहरू कतै अर्को ठाउँमा जाउँ है त। ल साथीहरू, अब चाहिँ हामी एकजना हाम्रो अब अङ्कलसँग भेट गरेका छौँ होइन। उहाँसँग चाहिँ अब केही दुई चारवटा प्रश्न सोध्छु म चाहिँ। अब उहाँले चाहिँ अब कस्तो आफ्नो मनमा जे लाग्छ त्यस्तै नै प्रश्न दिनु उत्तर दिनुहुनेछ होइन। अब म चाहिँ एउटा प्रश्न यस्तो गर्न जाँदैछु कि एउटा भोटले के फरक पार्छ जस्तो लाग्छ हजुरलाई?
नै फरक त पार्छ नि, धेरै पार्छ नि, किन नपार्ने? एउटा भोटले गर्दाखेरि तपाईँको त्यही एउटा भोटले हार जित हुन्छ भने होइन र?
हजुर हजुर
अब अहिलेसम्म हेऱ्यौँ सबै पार्टीहरू हेर्दै गइयो, एकचोटि नयाँ फल पनि चाखिहालौँ
हजुर हजुर हजुर
हो हो,
होइन, कस्तो हुन्छ त हेरियो त सबै, काङ्ग्रेस हेऱ्यौँ, एमाले हेऱ्यौँ, माओवादी हेरियो, एकचोटि नयाँ फल पनि चाखौँ होइन, जनताको विचारै हो,
हजुर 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 हो हजुर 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 हजुर। त्यसो भए हजुरको विचारमा चाहिँ एउटा भोटले पनि धेरै फरक पार्न सक्छ।
धेरै असर पर्छ।
ल अर्को प्रश्न के रहेको छ भनेपछि युवाहरूले निर्वाचनमा किन सहभागी हुनुपर्छ?
अब अहिलेको अब किन हामी त अब बुढेसकाल लागिसक्यो होइन, अब बुढो भइयो लगभग 50 वर्ष पुग्न लाग्यो होइन।
हजुर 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 हजुर
अब हामीले भन्दा नि अब युवाको लागि यो दुनियाँ जनता सब खाडी मुलुक गहन होइन, नेपालमा आफ्नो कृषि प्रधान देशमा केही पनि छैन होइन, दुनियाँका छोराछोरी कोही साउदी गहन, कोही कता गहन, कोही कता गछन् होइन, हामी त एउटा बेरोजगार मान्छे हो।
हजुर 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 हजुर। त्यो भएर चाहिँ अब युवाहरू चाहिँ सचेत हुन जरुरी छ र यस्तो कुराहरूमा सहभागी हुन जरुरी छ होइन त, ताकि भोलिको दिनमा अब्जेक्सन नहोस् कि मेरो देशले केही पनि गरेको छैन, फलाना देशमा यस्तो विकास छ भनेर चाहिँ बुझ्नका लागि यस्तो कुराहरूमा सहभागी हुन जरुरी छ।
यिनीहरूलाई त जरुरी छ, एकदम जरुरी छ। हो, छैन हो, त्यो युवाहरू नै सहभागी हुनुपर्छ सबभन्दा पहिले हो कि नै?
हजुर हजुर, एकदम सही भन्नुभयो। ल त साथीहरू, उहाँले एकदमै राइट कुराहरू भन्नुभएको छ होइन। अब हजुरहरूलाई चाहिँ उहाँको राय कस्तो लाग्यो, के लाग्यो, प्रतिक्रिया दिन नभुल्नु होला कमेन्ट बक्समा। अब चाहिँ हामी एक दुईजना अरू व्यक्तिहरूसँग पनि सोध्न जाँदैछौँ यस्तै प्रश्नहरू। सो साथीहरू, अहिले चाहिँ हामीहरू घुमफिर गर्दै चाहिँ हाम्रो एकजना दिदीहरूसँग चाहिँ, दुईजना दिदीहरूसँग चाहिँ आएको छौँ होइन। अब हजुरहरूलाई चाहिँ होइन, नागरिकको जिम्मेवारी के हो जस्तो लाग्छ? हामी नागरिकको, जस्तो कि अब हामी त नागरिक भयो नि त, नेपालको नागरिक, हाम्रो जिम्मेवारी यो निर्वाचनमा के हो जस्तो लाग्छ हजुरहरूलाई? भोट दिने चाहिँ मात्रै हो कि मान्छे छान्ने हो कि पार्टीको पछि पछि लाग्ने हो कि हाम्रो जिम्मेवारी के हो?
कस्तो मान्छे छान्ने त्यो हो त्यस्तो।
मान्छे छान्ने भने राम्रो मान्छे छान्ने, राम्रो अब देशमा परिवर्तन हुने, अब बाहिर जान नपरोस् हाम्रा नेपालीहरूलाई, बाहिर गएर यस्तो दुःख भोगिरहनु पऱ्यो अहिले।
हो।
अब सचेत हुन जरुरी छ।
त्यसैले सचेत हुन जरुरी छ होइन त।
राम्रो नेता चुनेर अब हाम्रै नेपालमै केही गरेर
देश बिगारेर काम होस्।
देशको सुविधा होस् धेरै, बाहिर जान नपरोस् हामी नेपालीहरूलाई।
हजुर, देश विकास। हजुर, आजको निर्वाचन किन महत्त्वपूर्ण छ? जस्तो कि अब आज त चुनाव भयो होइन, अब यो चुनाव चाहिँ किन महत्त्वपूर्ण छ त?
नेताहरूको कारणले गर्दाखेरि हाम्रो देश ध्वस्त भइरहेको छ, त्यसैले अहिले धेरै बिगारिराख्नु भएको छ हाम्रो देशहरू, अनि दुःख पाइरहेका छन् नेपालीहरूले।
एकदमै सही भन्नु। हजुर। ल साथीहरू, अब चाहिँ हामीहरू एकजना भन्दा पनि हाम्रो तिनजना
तिनजना।
तिनजना
आमाहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ कुराकानी राख्न जाँदैछु मैले चाहिँ होइन। अब हाम्रो आमाहरूले चाहिँ भोट हालिसक्नु भएको छ, अब उहाँहरूलाई चाहिँ केही प्रश्नहरू म सोध्न जाँदैछु, जसमा चाहिँ के रहेको छ भनेपछि हाम्रो एउटा भोटले चाहिँ आमा होइन, हजुरहरूले हाम्रो एउटा भोटले चाहिँ कतिको फरक पार्छ जस्तो लाग्छ हजुरहरूलाई?
राम्रै हुन्छ।
एउटा भोटले फरक पार्छ जस्तो लाग्छ?
यो नै भोट राम्रै छ अहिले।
भोट राम्रै छ, कसलाई गर्नुभएको छ?
कसलाई हो अब थाहा होला पछि।
राम्रै हुन्छ भन्नुहुन्छ, फरक पार्छ किन त एउटा भोटले?
नै फरक पार्छ,
हजुर,
एउटा भोटले घाटा पार्छ।
त्यही त एउटा भोटले।
एउटा भोटले फरक पार्छ होइन त आमा?
अँ
धेरै फरक पार्छ नि त होइन?
धेरै फरक पार्छ।
हो
अनि जस्तो अब हाम्रो यो नेपालमा अहिलेसम्म सबै अब बुढाखारा मात्रै आउनु भएको छ, हुन त अब उहाँहरूले जस्तो काम गरे पनि ठिकै छ होइन।
धेरै फरक।
अब युवा नेता चाहिँ किन आउनुपर्छ जस्तो लाग्छ हजुरहरूलाई? जुन तन्नेरी युवाहरू किन आउनुपर्छ जस्तो लाग्छ देश बनाउनको लागि?
त्यही त, बनाउँछु भन्ने नबनाउने। अहिले अब बालेले के गर्छन् भयो, घन्टा हल्लाउने मात्रै हुन् कि हल्लै सार्ने हुन्?
हो हो, एकदम सही कुरा।
हो कि होइन नानी?
हल्ला त निकै मचिया छ, तर बालेले हल्लाउँछ हल्लाउन त्यो थाहा छैन हामीलाई।
हल्ला त त्यो हल्लाएपछि हल्लामा दिएका छौँ, अब के हुने हो?
अँ हल्लायो भने राम्रै छ, सेल्ट्यो भने अब
हल्लायो भने राम्रै छ, तरिकाले हल्लायो भने राम्रै छ, एकातिर एकातिर हल्लायो भने त्यो भइगयो
सिद्धियो भने
बर्बाद छ फेरि।
बर्बाद छ।
बर्बाद छ।
ल
ल साथीहरू, एकदमै रमाइलो आमाहरू हुनुहुँदो रहेछ उहाँहरू चाहिँ होइन, मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। सो अब यस्तै प्रश्नहरूको सिलसिला अझै पनि जारी नै छ।
अँ
अझै सोध्ने हो र आमा, तपाईँको नाम के हो भन्नुहोस् त?
नै के छ मेरो जुनकेरी
हो।
हो र?
होइन, मिना खड्का।
मिना खड्का हो कि जुनकेरी खड्का?
जुनकेरी खड्का होइन,
कति वर्ष हुनुभयो अहिले?
म 64।
64 हुनुभयो।
ल आमालाई म एउटा क्वेसन गर्छु है। अबको आउने दिनमा के अब हामीले आज एउटा लिडर त छान्यौँ, नेता त छान्यौँ होइन, अब केही दिनमा छान्यौँ, जसलाई छाने पनि छान्यौँ।
जसलाई छाने पनि छान्यौँ,
अब त्यो मान्छेलाई हामीले आश बोकेर छानेछौँ नि त, भोलि बिहान त्यो पुरा गरेन भने त्यसलाई के गर्ने होला आमा भन्नु?
त्यसलाई ढालिदिने,
अँ ढालिदिने सिधै?
कसरी ढारमा हानेर ढालिदिने कि?
ढाडमा हालिदिने, अरू खुट्टामा हान्ने।
अँ
अहिले सकि नसकी त्यसलाई हाल्यो।
अँ के गर्ने?
नै त्यो ढाडमा हान्ने खुट्टामा हान्ने नै, त्यो गर्न नसक्नेलाई सिधै खसी पारिदिने, त्यो गर्न नसक्नेलाई सिधै खसी पारिदिने।
अहिले बोकेको छन्, अब खसी पार्ने भयो।
खसी पार्ने सिधै।
त्यो विश्वास सपना मात्र देखाउनेलाई
सपना मात्रै देखाउनेलाई।
आश मात्रै देखाउनेलाई, आश मात्रै देखाएर गर्न नसक्नेलाई त्यसलाई सिधै खसी पारिदिने।
अँ हो।
आज आफै पैसा तिरिन गयौँ, आफै पैसा तिनी नेता हुन् कि सेता हुन् कि राता हुन् कि काला हुन् कि।
अँ के कोही लिन आउला पनि नाइ, केही पनि नाइ।
अँ
जाँदाखेरि 40-40 तिरिकन आयौँ, आउँदाखेरि गयौँ, आउँदाखेरि 50-50 तिरेर आयौँ।
हान्नु पऱ्यो कि त?
म झन् जोडा नभएको एकल महिला गएँ हाल जान त गएँ भोट हाल्न, हेर्दा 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 कसलाई हाल्ने हो कसलाई हाल्ने हो, कति ढिलो गर्नुभयो आमा भन्न लाग्यो पुलिसले। मेरो पालो पच्चा पच पारे पारे कसलाई पारे
ल
खतम भयो।
ठिकै छ।
खतम भयो। त्यो पचापच फेरि नराम्रोमा पऱ्यो भने बर्बाद छ फेरि।
नै राम्रैमा पऱ्यो पर्नु त पट्याउन पनि राम्रै तरिकाले पट्याएँ, हालिराखेको बुढी हो त म त।
राम्रोमा परेछ ल ठिक छ। अँ हो।
हो, तपाईँले कतिचोटि हाल्नुभयो अहिलेसम्म भोट?
अनि
मैले यहीँ आएदेखि तिनचोटि।
ओहो,
भोट फेर्नु भयो कि यो साल फेर्नु भयो कि पहिला पहिला पनि फेर्नुभयो?
पहिला त फेरिनँ मैले, पहिला पनि एक साल फेरि एमालेलाई दिएँ, अहिले घन्टी र रुख दिएका छन् क्या हुने
यो साल फेर्नुभयो। अँ
त्यस्तो भन्ने होइन कि घन्टी भन्ने होइन, यस्तो मात्रै गर्ने हो कि?
यसो माथि गराउने तल,
यता हल्लायो पनि भयो, यता हल्लायो पनि भयो,
तल हल्लाउनु पर्छ क्या, माथि होइन।
के
तल यसै सुतारो गर्ने।
त्यो माथि हल्लाउनु सक्दैन के, तलै हो।
अँ हो त्यस्तै तल।
यस्तै पारिरहने, हजुर हजुर भन्ने यस्तै।
हजुर हजुर,
गर्छु गर्छु हजुर गर्दैछु, अझै केही पनि होइन। फेरि जौनाचोटि आए पनि कानै चिरेको हो, गर्छु गर्छु हजुर।
ल अब एकचोटि हेरौँ।
हेरौँ एकचोटि।
एकचोटि हेरौँ होइन त आमा,
ल आमाहरू पनि सुध्रिनु भएछ है योचोटि त।
आमाहरू पनि साह्रै राम्री हुनुहुँदो रहेछ साथीहरू, एकदम धेरै नै खुसी लाग्यो। अब चाहिँ हामी अर्को ठाउँमा जाउँ है त। ल
ल ल
हुन्छ हुन्छ,
धन्यवाद आमा है, ल धन्यवाद।
धन्यवाद। ल
ल ल
मुरी मुरी।
मुरी मुरी
यस्तो यस्तो गर्नु के।
धन्यवाद।
धन्यवाद। त्यसरी
अलिअलि हाँस्नु
धन्यवाद,
ल
पर्छ भन्छन्, फेरि हँसाउनु
धन्यवाद।
ल
भयो।
ल है साथीहरू, हाम्रो फुपू त के यस्तोमा पो उठ्नु भएछ त, के भन्छ प्रतिनिधि?
के गर्नु तपाईँले?
ओहो साथी, पर्दैन
त्यहाँ दिउँसो नामहरू हेर्नु, तिनीहरू गर्ने त्यही गरेको
नाम हेर्ने
के घोटाला त गर्नु भएको छैन?
दिउँसभरि काम भयो।
के घोटाला गर्नु भएको जस्तो मानेछ फुपूले? मैले पक्का हो कहाँ मैले अरूलाई जिताउँछु भनेर हिँड्नु भएको थियो र त।
कहाँ गर्नु? नाइ नाइ नाइ, स्वतन्त्र हो। नाइ नाइ, कहाँ पाइम।
तपाईँहरूले भोट हाल्न पाउनुहुन्न हो? अनि यतातिर केटाहरू फेरि साइको भएन फेरि बाइक देखेर।
कहाँ स्विच अफ गरेर लगेको मोबाइल?
ल हेर्नु साथीहरू, बल्ल फाइनल देख्न पाछन् केटाहरूले, यत्रो दिनदेखि भेटै नहुने यिनीहरूसँग।
ल
ए भेनाजुलाई बाइक लिएर आउने भन्दिनँ अनि हाम्रो बिदा छ भनिरहेको थिएँ।
यहाँ फेरि गिटी हालेर चाहिँ धौन्छ अलि चलाउनु।
ल हामीले चाहिँ आज फुपू होइन यस्ता केही प्रश्नहरू बनाएका छौँ जुन हाम्रो यो निर्वाचन सम्बन्धी।
हजुर, सजिलो सजिलो सोध्नु के,
नै सजिलै छ,
के तपाईँ परीक्षामा पास हुने हो र सजिलो
तपाईँ त लाज हुन्छ नि त्यहाँ भिडियोमा
सजिलै नै सजिलै छ। अब दुई तिनजना मान्छेहरूले हामीले ऱ्यान्डम मान्छेहरूसँग पनि सोध्दै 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 आएको छौँ होइन।
के,
पढ्ने होइन क्या? म तपाईँलाई सोध्छु, हाम्रो मत, हाम्रो भोट किन जरुरी छ
आफ्नो अधिकारको लागि।
अधिकारको लागि? सर्टकट एन्सर हो।
हो,
ल
सर्टकट एन्सर
आफ्नो
ठिक छ।
ल।
अधिकार हो नि त भोट हाल्नु पाउनु पर्ने,
हामी नागरिकले किन डर बिना भोट हाल्न जरुरी छ? डर बिना,
आफ्नो अधिकार हो, त्यो पनि अधिकार नै हो, स्वतन्त्र अधिकार।
किनकि धेरै ठाउँमा कस्तो हुन्छ भने नि, यस्तो हुन्छ के, कुन पार्टीलाई हाल्नुभयो भने मान्छे बोल्न सक्दैन नि त, इसाराले भन्नुपर्ने हुन्छ। अब त्यो सब डर किन छ त नागरिकमा?
त्यो भनेको पार्टीले कारबाही गर्छ कि केही गर्छ कि भनेर हो कि डर। हामी पनि डराएको थियौँ, अब त्यहाँ सकिन्न, खुलेर सक्दैनन्।
यो पार्टीमा भनेर भन्न सकिन्न खुलेर के, जस्तै हुन्छ नि साथीहरू, खुलेर बोल्न धेरै मान्छेहरूले सक्दैनन् कि। अघि पनि हामीले कति ठाउँमा सोध्यौँ नि त, उहाँहरू कोही कोहीले इसारामा भन्नुभयो, कोही कोहीले चाहिँ यो नसोध्नु है सुरु क्वेसन भनेर भन्नुभयो। हामीले उहाँहरूको रेस्पेक्ट गरेर चाहिँ कुन पार्टीमा भोट हाल्नुभयो हामीले अहिलेसम्म यो क्वेसन गरेको छैनौँ नि त कसैलाई पनि, किनकि यो एउटा डर किन छ त हामीमा कि खुलेर म यो पार्टी भन्न नसक्ने?
किनकि हाम्रो यो जुन अहिले परिवारमा जति पनि हामी सदस्यहरू छौँ, सबै सदस्य पनि अलग अलग छ के, त्यही भएर चाहिँ भन्न मिल्दैन, सबैजनाहरूले भन्न सक्दैनन् खुलेर। जब हाम्रो नेपालमा एकदमै राम्रो काम गर्ने मान्छे आउँछ, सबैले एउटैलाई भोट हाल्छन् नि, तब मात्र खुलेर भन्न सक्छन् कि मेरो पार्टी यो भनेर के, बुझ्यौ नि?
खुलेर के बोल्न। अब तपाईँले आज भोट हाल्नुभयो होइन, तपाईँले आज भोट हाल्दाखेरि के कुरा सम्झेर भोट हाल्नुभयो?
के कुरा सम्झेर
के कुरा सोचेर भोट हाल्नुभयो? आशाहरू होला नि त, केही न केही त सोच्नुभयो होला, के सोचेर भोट हाल्नुभयो?
छ। अब देशको प्रधानमन्त्री राम्रो होस्, देश राम्रोसँग चलाओस्, शिक्षा स्वास्थ्य सुविधाहरू सबै नेपालमै होस्, मेरो श्रीमान बाहिर विदेशमा जान नपरोस्, नेपालमै रोजगारी पाउन्, त्यही मेरो छोराहरूले नेपालमै रोजगारी पाउन्, राम्रो शिक्षा पाउन्, त्यही हो।
कति वर्ष भयो तपाईँको श्रीमान विदेश हुनुभएको?
भइसक्यो 8-9 वर्ष।
8-9 वर्ष। ल ठिक छ, यस्तरी 8-9 वर्षको दूरीमा बस्न नपरोस्, सबभन्दा ठुलो कुरा।
नपरोस्।
अहिले झन् अब नेपालमा केही नसकेर मान्छेहरू विदेश गएको छन् साथीहरू, विदेशमै त्यस्तो भइरहेछ कि भनेपछि कति डर तरावको माहौल छ कि अहिलेको अवस्थामा के।
अनि अनि
यता निर्वाचन छ, उता बाहिर देशमा त्यस्तो लफडा छ। ल साथीहरू त्यही नै हो, हामीले फुपूको बारेमा पनि बुझ्यौँ, फुपूको कुराहरू पनि सुन्यौँ, राय पनि सुन्यौँ होइन। अनि अरू ऱ्यान्डम मान्छेहरू अघि तपाईँले जति पनि देख्नुभयो उहाँहरूलाई पनि हामीले सोध्यौँ। सबैको तर्क वितर्क भनेको यही छ कि व्यक्तिलाई जिताउन खोजेको होइन, हाम्रो देशलाई जिताउन खोजेको हो। हाम्रो लक्ष्य भनेको यही हो कि साथीहरू, हामीलाई व्यक्तिसँग केही मतलबै छैन कि, चाहे जोसुकैले जितोस् या पहिलाकै दिनको मान्छेले पनि जितोस्, तर तिनीहरूले राम्रो काम गर्यो भने हामीलाई त्यही मान्छे ठिक छ के, हो किन भन्नु त, अपनाउन तयार छौँ नि त। हामीलाई व्यक्तिसँग केही सम्बन्धै छैन, रिस रिबी नै छैन होइन। जे जसले जिते पनि जे भए पनि हाम्रो देशले जित्न पर्यो, हाम्रो देशमा सुख शान्ति सुविधाहरू आउनु पर्यो, हामीले चाहेको भनेको त्यति मात्र हो।
अनि फुपूलाई एउटा प्रश्न है त लास्ट, के नेपाल जित्छ त?
जित्छ,
जित्ला योचोटि नेपालले?
जित्ला जस्तो लाग्छ के अरे,
पार्टीले जित्ला भन्दा पनि नेपालले जित्छ त?
नेपालले जित्नुपर्छ, जित्ला जस्तो लाग्छ,
जित्छ? ल ठिकै छ, सबैको आशा नै त्यही छ होइन।
आशा छ के अरे।
सो गाइज, हजुरहरूले हेरि नै हाल्नुभयो होला आज हाम्रो यो मतदान गर्ने डेको भ्लग, यानि कि भोटिङ डेको भ्लग कस्तो लाग्यो हजुरहरूलाई? हामीले चाहिँ जुन तरिकाले भिडियो बनायौँ हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया राय दिन नभुल्नुहोला। होप गाइज हजुरहरूले जुन पार्टीलाई हाले पनि जुन व्यक्तिलाई हाले पनि एकदमै राम्रो मान्छे छानेर राम्रो पार्टी छानेर भोट गर्नुभएको होला होइन। र गाइज यदि हजुरहरूलाई आजको यो भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्नुहोला र फेरि भेट्नेछौँ हामीहरू नेक्स्ट भिडियोमा।